मेरो भट्टाको अचार पनि रेडी भयो। मेरो घरमा घरेलु मिटिङ छ, केही दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, त्यसको लागि म पुरी बनाउने छु साथीहरू। पुरी बनाएर, पुरी तरकारी बनाएर खानेछौँ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथीहरू, म यो पिठो मुस्ने छु आटा।
अब यो पिठोलाई म केही समय यसलाई छोपेर राख्नेछु। र दर्शकवृन्द, अब म घरमा खानलाई हामीले अब खाना खानको लागि यो दाल पखालेर म यसमा बनाउने छु। अब दाल पकाउने, यसमा म दाल र गाभा मिक्स गर्नेछु। यसरी दाल र गाभा मिक्स गरेर पकाउँदाखेरि मिठो हुन्छ, बाक्लो हुन्छ। अनि म यसमा बेसार र नुन राख्नेछु र यसरी प्रेसर कुकरको ढक्कनी लाएर पकाउनेछु।
मम्मी, बिहा 21 गते हो न, अनि यहाँबाट कति बजी, कति बजी?
साथीहरू, अब म भात र चामल राखेर आज म दाल र गाभासँग आँटो के मकैको चामल र भात चामल मिसाएर यसरी पकाउने छु। यसरी भात एकातिर अर्को चुल्हामा यसरी भात पकाउँछु। अब म मासु बनाउनको लागि काट्नेछु, सफा गर्नेछु। साथीहरू, आज म यो मासुलाई कसरी बनाउँछु भने नि, म यसलाई बोनलेस तरिकाले बनाउने छु। पहिला म यसलाई सफा गर्नेछु, त्यसपछि यसको मासु र हड्डी छुट्याएर मासु मात्रै मसिनो पिस गरेर बनाउने छु, किनभने मासुको परिकार यसरी बोनलेस बनाउँदा पनि अर्को छुट्टै टेस्ट आउने गर्छ। त्यसैले साथीहरू, म यसलाई बोनलेस बनाउने छु, हेर्दै गर्नुहोला है।
यो ढाकन एउटा कुन हो चर्चको हो कि मम्मी यो यस्तो बोकेको?
कुनै त तिमीले ल्याएको।
यसको ढक्कन खोइ त?
उता खोज न।
जार की ढक्कन यहीँ। आइसक्रिम लो।
हो र पानी पर्छ भनेर त घाम लाउने टङ टङ। कति वर्ष भयो मम्मी हामीले किनेको? भन त हिजो किन गाउँमा आएको? दरार भएन। किन आएकोस् पनि भन्न। किन आएकोस् भन्न त हिजो। भन्न किन आएको?
त्यो कचौरा।
तयार भयो।
साथीहरू, सरोजीले यहाँ पुरी बनाउँदै हुनुहुन्छ। कति धेरै तेल राखेको।
आजको पिठो आँटाको भएर हो यस्तो भएको।
आँटा होइन, गहुँ पिठो यो।
त्यही त गहुँको पिठो भएर। यसलाई पुरी भन्दैन, जजरा भन्छ।
जजरा भन्छ क्या।
त्यही भएर पुरी स्टाइल भएको छैन।
जजरा भन्न त।
जजरा स्टाइल भएको।
जजरा नै भन्न त। सिरी छोप्छ यसबाट नि।
छोप्नु नि त।
साह्रै पातलो मात्र जजराले के।
लच न्याना रारा माराका।
छुरी कुसी खाले हाल्नु फेरि।
सधैँ ज्यामु छ नि।
म फेरि मोबाइलमा ब्यालेन्स दान नाख्नु। ब्यालेन्स सधैँ ज्यामु छ। नेवारी होस् लोट्छ। कुडी पर्लोस् के।
नि कुरी हजार ज्याले।
पुरी पनि पर्यो। के अरे? पुरी होइन, जजरा। भित्रको संसार हेर्नु पर्यो। जजरा भित्रको संसार। साथीहरू, मैले यो अचार बनाउनलाई नुन लास्टमा हाल्नुपर्छ, किनभने अहिले मैले जिरा र धनियाँको धुलो राखेको छु। किनभने नुन सुरुमै हाल्यो भने पानी मात्रै निस्किएको हुन्छ। त्यसैले मैले जिरा धनियाँको धुलो र अनि बेसार चाहिँ सुरुमै हालेँ। नुन चाहिँ मैले लास्टमा हाल्ने हो साथीहरू। सुरुमै राख्यो भने पानी धेरै आउँछ नि त। इस्कुसको अचार बनाउने तरिका यही हो। बनाउनु, किनभने ढक्कन राख्यो भने पनि यसको धेरै पाकेर यो गिलो हुन जान्छ।
म चटनी बनाउने फिनाको र यो धनियाँ अनि गोलभेडाको चटनी बनाउँछु साथीहरू। यो डल्ले खुर्सानी, साथीहरू, यो चाहिँ गाउँघरतिर पाउने लोकल धनियाँ। अब म यसलाई मसिनो गरी काट्छु। साथीहरू, अब यो पाक्न लागिसकेको छ। अब यसमा मैले नुन मात्र राख्न बाँकी छ। नुन अनि लास्टमा कागती राख्छु। साथीहरू, मैले यसमा नुन राखेँ। साथीहरू, मैले यो अघि भुटेर राखेको भट्टा अब यसलाई बराबर मिक्स गर्ने। साथीहरू, यो नेबुवा यो काटेर म यसमा रस मात्र हाल्नेछु। मेरो भट्टाको अचार पनि रेडी भयो। साथीहरू, मैले यता भट्टाको अचार पनि बनाउँदै गरेको थिएँ, त्यही भएर यता फेरि यो बनाउन बाँकी नै छ।
यिनीहरूले यो देशमा बलिदान दिएको छ, त्यो परिवारलाई पनि दुःख भएको होला। यो नयाँ सरकार बन्दैछ, यो नयाँ सरकार राम्रो हुन सकोस्, सबै नेपालीको हितको लागि बन्न सकेको होस्, कसैलाई भेदभाव नगरेको होस्। जो प्रभु खराब व्यक्तिहरू छ तिनीहरूलाई तपाईँले चिन्नुहुन्छ, जो असल व्यक्ति छ तपाईँ उनीहरूलाई ज्ञान दिनुहोस्। हाम्रो देशमा एकदम सुदिन आउन सकेको होस्, आशिष आउन सकेको होस्, राम्रो नेपाली युवा शक्तिहरू सकेसम्म यस देशमा बसेर तपाईँको सेवा गर्नु पाऊँ, आफ्नो जीवन परिवार यो देशमा बसेर भविष्य देख्न सकौँ भनेर प्रार्थना गर्छौँ। यो सरकारले जिम्मेवारी दिएको छ, सरकारलाई प्रभु तपाईँले ज्ञान बुद्धि दिनुहोस्। तपाईँलाई धन्यवाद होस्, ज्ञान दिनु सुरक्षा होस्। हाम्रो नेपालीहरू धेरैजना विदेश जानुभएको छ, विदेशमा कति धेरै छ, कति धेरै दुःख पाएको छ, कतिले सुख पायो होला। प्रभु सबै कुरा तपाईँको हातमा छ। र एकदम युद्ध मचिरहेको छ, जापान युद्ध संसारको प्रभु भूमिकम्प भएको छ, आपत्ति विपत्ति आएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, आपत्ति विपत्तिलाई टाढा धकाल्नु यही प्रार्थना गर्छौँ। हाम्रो प्रभुका जनहरूको नेपालमा भएको इसाई मण्डली परिवारको प्रार्थना, देशमा सुखको दिन आओस्, देशमा उन्नति विकास होस्, सबैले मिलेर देशमा प्रभु रोजगारी पाउन्, देशमा प्रभुको सेवा गर्न पाउन्, सबै परिवारले प्रभुलाई चिन्न पाओस्। र प्रभुसँग नै हाम्रो के घटी कमी छ हामीले आफू व्यक्तिगत रूपमा प्रार्थना गरेर प्रभुले हामीलाई हरेक समस्या, हरेक हाम्रो समस्या हल गर्ने प्रभुसँग शक्ति छ। हाम्रो समस्याभन्दा प्रभु महान हुनुहुन्छ। तपाईँको इच्छा लाग्छ भने आफ्नो छोराछोरीको रूपमा हामीलाई बनाउनु। कुनै पनि कुराको विषयमा चिन्ता फिक्री गर्ने छैन। प्रभुलाई हामी सधैँ धन्यवाद, प्रशंसा, महिमा, जय जयकार चढाइरहन पाऊँ भनेर प्रार्थना गर्दै प्रभुको सेवा समितिबाट तपाईँहरूको आशीर्वाद माग्छौँ।
2 मिनट भइसक्यो।
छोटो छोटो बनाउनु।
अझ एडिट गर्दा आउनु।
ल दिनु।
धन्यवाद।
के अरे, कोक हालिदियो।
पसन्दी।
ल, यसरी मेरो घरमा चाहिँ दाइ दिदीहरू बहिनी
मिठो मिठो भएछ।
मिटिङमा आउनुभएको। मिठो भयो।
खाजा भएछ। मिठो भएछ।
ल।
सबै नयाँ नयाँ
धेरै धन्यवाद।
मिठो खाजाको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
धेरै आशिष दिउन् बहिनीको भण्डारमा।
धन्यवाद।
खानु पायो भने त त्यसो भन्छ।
उता दिदी फेरि भुइँमा बस्नुभयो।
मैले चाहिँ साह्रै मिठो लाग्यो।
हो।
सबैलाई मिठो भएछ नि।
अझ
दिदीले त ढेँडोसित खाने भन्नुभएको छ, ढेँडो छैन।
चटनी? चटनी हजुर दिदी।
ढेँडोसित खाने चटनी।
बुझेन। पिना।
तिलको चाहिँ त्यसो गर्थ्यो क्या, तिलको।
तिल त अमिलो हुँदैन होला नि।
तिलको नि।
यो पिनाको त्यसरी बनाउँछ कि। अनि मैले त एकैचोटि तावामा, अब यहाँ त के अरे हुन्न नि त, के अरे खरानी के भन्छ, कोइला के, अनि ग्यासमा मात्रै टाइममा मजाले उसो गरेर बनाउँछु। मेरो पहिलाको भिडियो पनि राखेको छु मैले युट्युब च्यानलमा, हेर्नु नि मेरो, अनि त्यहाँ राखेको छु। अनि
कुन कुन चाहिँ माछा बनाएको चाहिँ हेरेको।
ए, अनि त्यो उसो गरेर ओखलीमा के झ्याम झ्याम कुटेर ढुटो बनाएर बट्टामा राख्ने, अनि बट्टामा राखेपछि सजिलो हुन्छ। निकालेर अनि टमाटर चाहिँ नि हल्का उसिन्ने, बोइल गर्ने, नभए पोल्ने, अनि खुर्सानी नुन धनियाँ छ भने धनियाँ, पतिना छ भने पतिना, सबैसँग मिसिन्छ फेरि यो।